मानिसको जीवन अनि झरना लगभग उस्तै उस्तै हो है। यो झरना बर्खाको बेला प्रचण्ड अनि जाडोको बेला एकदम शान्त, जस्तै दुःख सुख मान्छेको जीवनमा, तर जिउनु नै पर्ने अनि यो झरना 12 महिना बग्नु नै पर्ने। यो झरना तपाईहरुले यसको नाम सुन्नुभएको छ। यो झरना अहिले सोसियल मिडियामा एकदमै पपुलर छ। यो नेपालमा र विश्वभरि नेपालीहरूको माझ यो झरना एकदमै पपुलर र एकदमै नाम चलेको छ। तपाईहरू यो झरनामा पुग्नु भएको छ त? आज म तपाईलाई यो झरना एकदमै टिकटकमा फेमस भएको झरना लिएर जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। यो झरनाको नाम सर्सिङ झरना हो नेपाली भाषामा। ब्ल्याङ्जे झरना पनि भनिन्छ लोकल भाषामा। यसलाई लोकलहरूले क्राउन अफ the waterfall पनि भनिन्छ है, किनकि यो मनसुनमा यसको प्रभाव एकदमै स्ट्रङ हुन्छ। यो झरना सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका वडा नम्बर 7 मा इचोक भन्ने ठाउँमा छ। जो कोही पहिलोचोटि यो झरनामा पुग्छ अनि यो झरना हेर्छ, पक्कै पनि त्यो मान्छेको एकछिन मन पग्लिनेछ। यति सुन्दर अनि मनमोहक छ यो सर्सिङ झरना। काठमाडौँबाट यो झरना हेर्न कसरी आउने भन्ने विषयमा म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। काठमाडौँबाट यो झरना यसको दूरी भनेको तपाईको 4 देखि 5 घन्टा। तपाई आफ्नो प्राइभेट गाडीमा आउनुभयो भने तपाईलाई म्याक्सिमम 5 घन्टा लाग्नेछ। तर बर्खाको बेला बाटो पनि त्यति सहज छैन। यो झरना आउन तपाई बाइकमा पनि आउन सक्नुहुनेछ र आफ्नो गाडीमा पनि आउन सक्नुहुनेछ। बर्खाको बेला आउँदा तपाईले झरना एकदम यसरी खुलेको देख्न सक्नुहुन्छ भने हिउँदको बेला यो झरना हल्का सानो हुन्छ। सो तपाईहरू यो झरना साँच्चै मजाले हेर्न चाहनुहुन्छ भने बर्खाको बेला नै एकदमै राम्रो र उपयुक्त हुन्छ। यो झरना आउँदाखेरि तपाईहरू सकभर 12 बजे भित्र आउनुभयो भने तपाईले एकदमै राम्रो देख्न पाउनुहुनेछ। यो ठाउँमा हुस्सु लाग्ने हुनाले तपाईहरू अलि चाँडै आउनुभयो भने यो वाटरफल तपाईहरूले मजाले देख्न सक्नुहुनेछ र तपाईहरूले फोटो पनि खिच्न सक्नुहुनेछ। काठमाडौँबाट यहाँ आउन डाइरेक्ट बस त छैन, तर काठमाडौँबाट तपाईहरू बसमा आउँदै हुनुहुन्छ भने तपाईहरू मेलम्चीसम्म बसमा आउन सक्नुहुनेछ र मेलम्चीबाट तपाईहरू चनौटेसम्म एउटा बस आउँछ, त्यो बसमा आउनुहुनेछ। चनौटेबाट तपाईहरू बाई वक पनि जान सक्नुहुनेछ। हिँडेर जाँदा तपाईहरूलाई 4 देखि 5 घन्टा लाग्नेछ यो ठाउँमा। सो तपाईहरू हिँडेर आउनुहुन्छ या आफ्नो प्राइभेट गाडीमा आउनुहुन्छ या मोटरसाइकलमा आउनुहुन्छ, तपाईहरूको विचार। तर यो झरना एकदमै मनमोहक र एकदम सुन्दर छ र अहिले यो नेपालमा एकदमै पपुलर छ। तपाईहरूले नेपालमा झरना त प्रशस्त देख्नुभएको होला, तर यो सर्सिङ झरना नेपालमा रहेको अरू झरना भन्दा धेरै नै फरक छ। 150 देखि 200 मिटर माथिबाट खसेको यो झरनाको पानीले जब तपाईको यो अनुहारमा छिटा पर्छ नि, चिसो पानीको, आहा, साँच्चै तपाईको मन पग्लिनेछ। यहाँका लोकल मान्छेहरूको अनुसार यो झरनामा बर्खाको बेला पहिला कोही पनि जाँदैनथे। बुढापाकाहरूले भनेका थिए रे यो झरनामा बर्खाको बेला ठुलो सर्प आउँछ, त्यसैले गाउँलेहरू कोही पनि जाँदैनथे। तर यो झरना आज यति फेमस भएको छ, यति पपुलर भएको छ र यो झरना साँच्चै नै सुन्दर छ।
के हो के हो, बोट अनि त्यहाँबाट खसिँदैन।
ल ल म ल हेलिकप्टर उडाउँ त उडाउँ। भाँचिएला नि अहिले झन्।
हो, भाँचिन्छ भाँचिन्छ भाँचिन्छ। हो ल ल ल।
साथीहरू, तपाईहरुलाई पक्कै थाहा छ यो झरना कति सुन्दर छ, कति मनमोहक छ, तर यहाँ पुग्न बाटो भने त्यति राम्रो छैन है। यदि स्थानीयहरूले छिटो सडक बनाउने काममा ध्यान दियो भने, अलिकति सरकारले स्थानीयहरूलाई यहाँ सहयोग गर्यो भने यहाँ झरना मात्र होइन, यहाँका गाउँ र यहाँका लोकलहरूले एकदमै फाइदा पाउनेछ। आशा गरौँ साथीहरू, स्थानीय तहबाट सरकारबाट यो बाटोघाटो, यो मोटर बाटोको लागि केही पहल चाँडै नै होस् अनि यो यस्तो सुन्दर ठाउँ सारा नेपालीको लागि खुला र पहुँचयोग्य चाँडै नै होस्। तपाईँहरू घरमा बसेर यो छुट्टीमा कहाँ जाने, दसैँमा बच्चा फ्यामिलीलाई कहाँ लिएर जाने भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरूलाई यो सर्सिङ झरनाले वेट गरिरहेको छ। सो तपाईँहरू यो सर्सिङ झरना कहिले जाने त? भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला, आफ्नो केयर गर्नुहोला। धन्यवाद।